नमस्कार, सिनेखबर.com हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीसँग सिने खबरमा सिने विशेष कुराकानी गर्नका लागि अहिलेको समयका युवा पुस्तामा निकै नै चर्चित बन्नुभएका नायक पल शाह र युवा पुस्तामा चर्चित बन्नुभएका नायिका आँचल शर्मा हुनुहुन्छ। पलजी, स्वागत छ यहाँलाई।
हस्, thank you so much.
आँचलजी, तपाईँलाई अहिलेको व्यस्तता केमा?
thank you, नमस्ते।
अहिले त भदौ 30को लागि होइन रिलिज हुँदैछ हाम्रो एउटा मुभी जोनी जेन्टलम्यान। यता पोस्टर छ, यता पोस्टर छ। त्यही मुभीको प्रमोसन अनि इन्टरभ्युज त्यही त हो नि।
आज मात्र कतिवटा इन्टरभ्यू दिनुभयो?
आज मात्रै भइसक्यो, 15-20वटा भइसक्यो होला सायद।
कतिको घाँटी दुखिरहेको छ कि छैन?
घाँटी एकदम बोल्न गाह्रो भएछ मलाई, त्यही पनि हामी दर्शक सामु म हाम्रो एउटा मेसेज पुऱ्याउँदैछौँ, त्यसको लागि केही छैन, खुसी छु म चाहिँ।
भदौ 30 गतेबाट रिलिज हुँदैछ। तपाईँको दुईवटा अघि पहिले फिल्म रिलिज भइसकेका छन्, दुइटै सफल पनि भइसकेका छन्। यो फिल्मबाट कतिको आश गर्नुभएको छ, आशावादी कतिको हुनुहुन्छ?
होइन, आशावादी त धेरै छु नि म होइन। आफ्नो एउटा यत्रो मेहनत एक वर्ष लगाएर गरेको छु फिल्म होइन। अरू फिल्म भन्दा पनि यो फिल्मलाई मैले विशेष दुःख गरेको छु होइन। मार्सल आर्ट ट्रेनिङहरूकोदेखि लिएर हामी फाइटको लागि ट्रेनिङहरूदेखि लिएर होइन, सुटिङहरू जाडो समयमा होल नाइट सुटिङ गरेको थियौँ होइन। त्यो याद आउँछ मलाई अहिले पनि। अनि 7-8 महिना सुटिङै गऱ्यौँ, 5-6 महिना सुटिङ गऱ्यौँ अनि ट्रेनिङहरू गर्दा 8-9 महिना भयो र एक वर्षपछिको अलि मेहनतपछि लाग्दैछ अब फाइनली। त्यही भएर आशावादी त 100% छु म, राम्रो हुन्छ भने।
पहिलो र दोस्रो फिल्मले दिएको सफलतालाई यो तेस्रो फिल्मले नै कायम राख्ला त?
होइन, यस्तो हुन्छ अब एज एन आर्टिस्ट होइन, एज एन एक्टर मैले त राम्रो हुन्छ नै भन्ने हो होइन, तर गर्छ पनि। किनभने अब जति माया दिनुभएको थियो म्युजिक भिडियोजलाई होइन, म्युजिक भिडियो मात्रै हेरेर 9 4सम्म मलाई पललाई माया गरिदिनु भयो, हलसम्म आइदिनु भयो, त्यो नै एउटा चाहिँ उपलब्धि होला जस्तो लाग्छ। र 9 4 पछि म यस्तो गाउँछु हेरिदिन आइदिनु भयो 2 वर्षको ग्यापपछि, र त्यही दर्शकहरू नाइन के सरी जोनी जेन्टलम्यान पनि हेर्न आउनुहुन्छ भन्ने म ढुक्क छु।
आँचलजीलाई चाहिँ नाइ नभन्नु ल 4 पछि धेरै समयको ग्यापपछि जोनी जेन्टलम्यानमा आउँदै हुनुहुन्छ, तपाईँको चाहिँ कतिको आशावादी हुनुहुन्छ?
एकदमै आशावादी छु होइन, तपाईँले भन्ने जस्तो होइन, ग्याप पछि आउँदैछु होइन। आशावादी पनि छु र एक्साइटेड पनि छु होइन, किनभने मैले राम्रो गरेको छु जस्तो लाग्छ पहिला हेरिकन चाहिँ होइन, प्लस भएको छ धेरै कुरामा जस्तो लाग्छ। सो त्यही हो।
पहिलो फिल्ममा चाहिँ एकदम इनोसेन्ट गर्ल, इनोसेन्ट को क्यारेक्टरमा देखिनु भएको थियो। यसमा पनि त्यस्तै त्यस्तै ट्रेलर गीतहरू हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्छ, त्यस्तै हो?
खासमा यस्तो हो दाइ, मलाई अहिले जति पनि स्क्रिप्ट आउँछ नि सबै इनोसेन्ट नै आउँछ। अनि के भन्नुहुन्छ मैले, हेतेरी दाइ यो पनि इनोसेन्ट छ, अलिकति केही फरक होस् न भन्दाखेरि तिम्रो लुक्सै त्यति इनोसेन्ट छ, तिमीलाई यति यस्तैमा मात्र सुहाउँछ होइन, बाँकी खोज गर्न खोज्दाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ आँचल, तिमीलाई इनोसेन्टै सुहाउँछ भन्नुहुन्छ। सो त्यही भएर नै होला अब धेरै मुभीहरू चाहिँ इनोसेन्टै आउँछ जस्तो लाग्छ। यसमा पनि त्यही नै हो, म इनोसेन्टै छु होइन यसमा पनि, तर इनोसेन्ट साथसाथै यसमा चाहिँ समाजसेवी पनि हो म होइन, एउटा एनजिओमा काम गर्ने केटी हो। सो इनोसेन्ट सँगसँगै एकदम ट्यालेन्टेड अनि एकदम हुन्छ नि इन्टेलिजेन्ट पनि छु।
भनेपछि यो फिल्ममा तपाईँहरूको केमिस्ट्रीलाई कतिको दर्शकले रुचाइदिनुहुन्छ जस्तो लाग्छ? पहिलो फिल्ममा त रुचाउनु भएको थियो, पहिलो फिल्ममा उहाँ वर्षा राउतसँग नै हुनुहुन्थ्यो, तपाईँसँग नै हुनुहुन्थ्यो, दुवैतिर रुचाइदिनु भएको थियो। यो फिल्मबाट कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
अब अहिलेसम्म त मलाई के लाग्छ भने दर्शकहरूले एकदमै माया दिइरहनु भएको छ हामीलाई होइन, रुचाइरहनु भएको छ होइन। म्युजिक भिडियोमा शुद्ध पनि हामी हेर्न सक्छौँ, एकदमै माया दिइरहनु भएको छ हाम्रो आउने बित्तिकै होइन। सो फिल्म पनि अभियसली रुचाइदिनुहुन्छ भन्ने म एकदमै ढुक्क छु। यसमा चाहिँ केही पनि त्यो क्रस क्वेसनै छैन कि एला रुचाइदिनुहुन्छ कि हुँदैन भनेर, त्यो छैन, किनभने अलरेडी रिपिट भएको फेस भएको भएर चाहिँ झन् दर्शकहरू चाहिँ आतुर हुनुहुन्छ जस्तो लाग्छ हामीलाई हेर्नलाई।
मेहनत कतिको छ तपाईँको यो फिल्मको लागि?
त्यो त जुन पनि काम गर्दा मेहनत त भइहाल्छ होइन, तर पहिला चाहिँ अब अलिकति थाहा थिएन, केही पनि थाहा थिएन भनौँ, नयाँ थिएँ होइन। त्यो कमी कमजोरलाई लिएर चाहिँ अहिले अझै मेहनत त्यसमा वर्कआउट गरेको छु। त्यही हो, मेहनत त भइ नै हाल्छ।
तपाईँले चाहिँ कति महिना चाहिँ मार्सल आर्ट सिक्नुभयो यसको लागि?
मैले 4 मन्थ्स ट्रेनिङहरू। मार्सल आर्ट त एकदम प्रपर मार्सल आर्ट होइन त्यो, जस्तो हुन्छ नि त्यो किक कसरी हान्ने होइन फाइटको लागि, अनि त्यो खुट्टाहरूको लेभलिङहरू, किकको लेभलिङहरू सिकेको मैले चाहिँ, र रनिङ स्टामिनाहरू बढाएको।
दुईवटा फिल्ममा चाहिँ एकदम लभर बोयको रूपमा देखिनु भएको थियो, यसमा पनि लभर प्लस एक्सन पनि देखिनु भएको छ। कतिको गाह्रो हुँदो रहेछ एक्सन गरिरहँदाखेरि चाहिँ?
गाह्रो छ रहेछ एकदमै। त्यो हुन्छ नि त्यो भूमिकामा त्यो हुन्छ नि त्यो एउटा क्यारेक्टरलाई चाहिँ पोएट्री गर्दा चाहिँ होइन गाह्रो चाहिँ हुँदो रहेछ कि, किनभने अब एउटा चाहिँ एङ्ग्री जोनीको भूमिका गर्दा त रिसाउनु पर्ने, बोल्दाखेरि जोडले कराउनु पर्ने होइन, अनि त्यही अनुसारको अब जस्तो भिलेनहरूसँग त्यो के अरे अब फाइट गर्नुपर्ने, त्यो त गाह्रो त अभियसली गाह्रो भयो मलाई चाहिँ।
तिनजनासँग काम गर्नुभयो, पहिले वर्षा राउतसँग र आँचलसँग काम गर्नुभएको थियो, त्यसपछि पूजा शर्मासँग काम गर्नुभयो, अहिले फेरि आँचलसँग दोहोरिनु भएको छ। तिनजनासँग काम गर्दा कोसँग चाहिँ बढी सहज भयो तपाईँलाई?
होइन, मैले सधैँ भन्ने कुरा एउटै हो होइन, सहज त मलाई प्रत्येक फिल्ममा सबैसँग सहज हुन्छ। जस्तो अब जे जे गर्दाखेरि अरूको कसैको याद नआउने होइन, जस्तो हुन्छ नि उसँग श्री र जोनीको एउटा के अरे काम भइरहेछ, जोनी र श्रीलाई मात्रै मैले आँचललाई मात्रै हुन्छ नि सम्झेर उसको एउटा क्यारेक्टरमा गएर हामी काम गर्थ्यौँ होइन, अनि एकदम इजी भयो। र म यस्तो गाउँछु भने पूजालाई अब छाया र पलको काम थियो होइन, त्यो पनि छायाको मात्रै याद आउँथ्यो त्यति बेला हुन्छ नि, कसरी छायासँग नजिक हुने, छायाको याद आउँदैन, छायालाई त्यो याद फेरि कसरी ल्याउने रिटर्न होइन, त्योहरूमा ध्यान हुन्छ। त्यही भएर त्यो गाह्रो चाहिँ म चाहिँ यस्तो हुन्छ अब मलाई चाहिँ इजी इन्भाइरोमेन्ट मैले चाहिँ अब हुन्छ नि एउटा बनाइदिन्छु कि र बनाउँछु मैले आफै, र त्यही भएर कुनै कुनै पनि एक्टरसँग मलाई चाहिँ गाह्रो साह्रो हुँदैन, सबैसँग इजी हुन्छ मलाई चाहिँ।
म यस्तो गीत गाउँछुमा उहाँले काम गर्दाखेरि धेरैमा पल र पूजाको नाम जोडिएर पनि आयो, उहाँहरूको इन्टरभ्यूहरूमा पनि त्यस्तै त्यस्तै कुराहरू पनि आयो। तपाईँलाई त्यो इन्टरभ्यूहरू हेरिरहँदाखेरि, त्यो सुनिरहँदाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो?
केही पनि फिल हुँदैन थियो, लाइक त्यो खै अब त्यो सबै इन्टरभ्यू पनि हेर्दिनँ थिएँ म उहाँहरूको होइन।
तपाईँहरूको त रियलमा पनि नाम जोडिरहेको हुन्छ नि त, रिलमा भन्दा पनि, अनि त्यो सुनिरहँदाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई?
केही पनि हुँदैन थियो, अब जस्तो हाम्रो हावामा जोडिएको जस्तै यो पनि हावै होला, अब रियल त भएन होला जस्तो लाग्थ्यो होइन।
तपाईँहरूको हावा मात्रै हो?
हजुर, हाम्रो हावा मात्र हो। त्यही भएर मलाई यो जोडिएको छ आफूसँग त जोडिएकै छ होइन पहिला पनि, अब फेरि पूजाजीसँग जोडिँदा चाहिँ ए यो सधैँ यस्तो हुँदो रहेछ यहाँ चाहिँ होइन, जोडिरहँदो रहेछ, अब यो चाहिँ हामीले पचाउनु पर्छ जस्तो चाहिँ लागेको थियो।
अब तपाईँलाई फेरि म्युजिक भिडियोमा चाहिँ एकदम स्टार भइसकेपछि फिल्ममा आउनुभयो, अनि फिल्ममा आइसकेपछि अहिले म्युजिक भिडियो तपाईँको एकदमै कम मात्र आइरहेको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ म्युजिक भिडियोलाई? अब तपाईँले के बिस्तारै छोड्दै जानुभएको हो?
मेरो बेसलाई त म छोड्ने कुरै हुन्न, आफ्नो जगलाई होइन, अब आफ्नो घर बनाउँदा जग जति बलियो हुन्छ, जति विश्वास गर्छु जगलाई हामी, त्यो त छोड्ने कुरै हुन्न। त्यही भएर अहिले चाहिँ यस्तो हो, क्वान्टिटी वाइज चाहिँ कम भएको मात्रै हो होइन, किनभने यता फिल्मलाई मैले अलिक टाइम दिइरहेको छु, किनभने एउटा फिल्म गर्नलाई लगभग 5-6 महिना लाग्छ होइन, प्री पोस्टदेखि लिएर होइन, सुटदेखि लिएर प्रमोसन भन्दा 6 महिना लाग्छ एउटा एक्टरले। त्यही भएर त्यति हो, टाइमले गर्दा मात्रै मैले चाहिँ कम गरेको भिडियो चाहिँ, अब फ्री हुने बित्तिकै फेरि भिडियोमा आइहाल्छु।
जोनी जेन्टलम्यान फिल्म साइन गरिरहँदाखेरि चाहिँ तपाईँले जोनी जेन्टलम्यान रिलिज नभइकन कुनै पनि म्युजिक भिडियोमा काम गरेँ भने पनि त्यो चाहिँ फिल्म रिलिजभन्दा पछि मात्र रिलिज गर्नुपर्छ भन्नुभएको थियो, तर एक दुईवटा भिडियो त आयो नि त बिचमा, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यही त यस्तो हुन्छ, कति कुराहरू इमोसनल्ली हुन्छ नि, एउटा चाहिँ रिलेसन वाइज गर्नुपर्ने हुन्छ, अवस्था हुन्छ, बाध्यता हुन्छ होइन। त्यही भएर त्यो बिचमा चाहिँ आएको एउटा दुइटा भिडियो चाहिँ, दुइटा जति आयो होला भिडियो, त्यो एकदमै बाध्यता हिसाबमा गर्नै पर्ने, रिलिज गर्नै पर्ने, सिङ्गरको कुरा हुन्छ कति कुरा, कसो सिङ्गर अब आज नेपाल छोडेर जाँदै हुनुहुन्छ, आजै भिडियो रिलिज गर्नुपर्ने बाध्यता हुन्छ, कति डिरेक्टरको बाध्यता हुन्छ, त्यही भएर त्यो चाहिँ बाध्यता वाइज होइन बस गरियो त्यहाँ दुइटा भिडियो चाहिँ रिलिज। अब धेरै नै छ रिलिज हुन बाँकी चाहिँ अब भदौ 30 पछि।
जोनी जेन्टलम्यानभन्दा पछि सुट भएको म यस्तो गीत गाउँछु तपाईँको जोनी जेन्टलम्यानभन्दा अगाडि नै रिलिज भयो, यो चाहिँ यत्रो टाइम लाग्नुको कारण के थियो जोनी जेन्टलम्यानको लागि चाहिँ?
यस्तो हुन्छ, जे जेठ 19मा आउँदै थियो, त्यो बेला चाहिँ ठ्याक्कै अब पोलिटिक्स हुन्छ नि, एउटा चाहिँ त्यो चुनाव भयो क्या, चुनावले गर्दा चाहिँ अलिकति सार्नुपर्ने बाध्यता आयो, अनि त्यसपछि सऱ्यो, सरेपछि फेरि अब लगत्तै असार 30मा फेरि म यस्तो गाउँछु रिलिज हुँदै थियो, सरेपछि कि अब 2-3 महिनै सर्नु पऱ्यो होइन, कि चाहिँ त्यही बेला रिलिज गर्नुपर्ने थियो, अनि त्यही भएर त्यो सबै कुरा हेरेर हामी यता फिल्म सारेको।
आँचलजीलाई म्युजिक भिडियो प्लस म के अरे 9 नम्बर 4बाट पाएको सफलतालाई यसले चाहिँ कतिको इँटा थप्ने काम गर्ला अथवा यसले कतिको सफलता देला जस्तो लाग्छ?
यस्तो हो, अब 9 नम्बर 4 हेरिसक्नु भएको अडियन्सले अब जेजीमा चाहिँ आँचल कस्तो छ त, आँचलले कस्तो एक्टिङ गरेको छ भनेर आउनुहुन्छ होइन। म्युजिक भिडियोमा मन पराइदिइरहनु भएको छ, अब जति पनि म्युजिक भिडियो गरेँ 6वटा जति होला होइन, त्यो हेरेर चाहिँ आँचलले अब मुभीमा झन् राम्रो गर्छ होला भनेर सोचिरहनु भएको छ होला दर्शकले। सो अभियसली इँटा थप्ने काम भइ नै हाल्यो होइन त्यहाँ। अब उहाँहरूले त्यही हिसाबको एक्टिङ पाउनलाई चाहिँ हेर्नलाई चाहिँ आउनुहुन्छ जस्तो लाग्छ।
तपाईँले भनिहाल्नुभयो प्रोड्युसर डाइरेक्टरले चाहिँ खालि इनोसेन्ट गर्लको रूपमा मात्र देखाउन चाहनुहुन्छ भन्नुभयो, आफूलाई चाहिँ गर्न मन लागेको क्यारेक्टर कस्तो छ तपाईँलाई?
होइन, यस्तो अब जुन पनि क्यारेक्टर जस्तो दिनुहुन्छ, पहिला आफ्नो क्यारेक्टर यदि मजबुत छ भए त त्यो क्वेसन उठाउने कुरै भएन। तर पनि अलिकति मलाई चाहिँ अलिकति इनोसेन्ट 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 भन्दा अलिकति फाइट साइट भएको चाहिँ गर्न मन छ।
भनेपछि एक्सन मुभीहरू गर्नु मन छ?
एक्सन भनेर टोटल एक्सन त होइन, तर अलिअलि एक दुई मुक्का हान्न पाऊँ जस्तो मात्र।
पलजीलाई मात्र थाहा भएको आँचलका तिनवटा कुरा जो अरू अडियन्सहरूलाई थाहा छैन त्यो भनिदिनु।
अब त सबै थाहा छ होला, सबैलाई थाहा छ होला। चाहिँ हामी प्रत्येक इन्टरभ्यूमा त्यही कुरा आउँछ। आजकलको अरूलाई थाहा नभएको बानी त के हो र, खै छिटो रुन्छ हो, सानो सानो कुरामा खुसी हुन्छ, सानो सानो कुरा रोइहाल्छ होइन। अनि त्यसपछि अरू त के छ र, खै त्यही नै हो।
छ होला, सोच्छ न।
उहाँको चाहिँ भनिदिनु।
उहाँको
उहाँको चाहिँ यस्तो, उहाँ एकदम लाइक एकदम क्यारिकेचर गर्न नि माहिर हुनुहुन्छ होइन। उहाँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको क्यारिकेचर, जस्तो अब कोही यसरी यसरी हिँड्ने बानी हुन्छ नि, उहाँ गरिदिइहाल्नुहुन्छ कि त्यो क्यारिकेचर।
अहिले हामी त्यो पनि हेर्छौँ,
त्यो हेर्नु मिल्दैन होइन, फेरि त्यो एकदम कन्फिडेन्सियल हो होइन।
होइन, त्यो गनिका होइन।
तर उहाँ चाहिँ हुन्छ नि मतलब क्यारिकेचरहरू मिमिक्रीहरू चाहिँ गरिरहनुहुन्छ होइन। अनि उहाँ हेर्दा एकदम अब भला आदमी, एकदम नबोल्ने टाइप्स अलिअलि हुन्छ नि, त्यस्तो देख्छ नि होइन। भला आदमी त भला आदमी नै हुन्छ, तर अलिकति नबोल्ने, अलिकति एकदमै हाँसी नहाल्ने, अलिकति बोली नहाल्ने मान्छे जस्तो देख्छ अलिकति होइन। तर उहाँ एकदमै मजाको मान्छे हुनुहुन्छ, एकदमै बेसी ह्युमरस हुनुहुन्छ होइन, एकदमै अम्युजिङ मान्छे हो उहाँ चाहिँ। एकदमै जोक्सहरू पनि एकदम गरिरहनुहुन्छ होइन। दुई चारवटा जोक्स सुनाइदिने हो कि, एकदमै जोक गर्नुहुन्छ उहाँ।
हामी सुन्छौँ।
यो चाहिँ उसले जोक गरिरहेको छ अहिले, म कन्फ्युज भइरहेको छु, मैले कहिले जोक्स गरेँ होइन। यो चाहिँ उसले चाहिँ मलाई जिस्काउनलाई बनायो हो,
होइन, खासमा यस्तो जोक्स गर्ने भनेर मात्र जोक्स हुँदैन नि त होइन। उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हो कि, जस्तो चाहिँ धेरैलाई थाहा नहुनसक्छ होइन।
रमाइलो कुराहरू।
उहाँ बिहाइन्ड the camera चाहिँ एकदमै एकदमै फ्री मान्छे, एकदम फ्री पर्सन होइन, with no attitudes on, with no personalities on, त्यस्तो मान्छे उहाँ चाहिँ।
अब जोनी जेन्टलम्यानको पनि थोरै कुरा गरौँ। भदौ 30 गतेबाट फिल्म रिलिज हुँदैछ। जोनी जेन्टलम्यान चाहिँ खास के हो?
यो मुभी हो, एउटा राम्रो फिल्म हो होइन, भदौ 30मा लागेको छ फिल्म। अनि एकदमै प्योर लभ स्टोरी मुभी हो होइन। एकदमै सच्चा माया गर्छ जोनीले श्रीलाई। श्रीको लागि जोनीले आफ्नो सबै काम छोडेर श्रीलाई सेभ गर्नेबाट काम गर्छ होइन, र श्रीको लागि उसले ज्यान दिन्छ, त्यति माया गर्छ कि श्रीलाई एकदम माया गर्ने मुभी हो जोनीले, र श्रीको लागि जेन्टलम्यान हुने मुभी हो यो।
यसमा चाहिँ मसला छ भन्छु म होइन। जस्तो मोनोटोनस लभ स्टोरी भनेर केटाकेटी केटाकेटी मात्र होइन, त्यो बोरिङ हुनसक्छ कतिपय ठाउँमा होइन। तर यसमा चाहिँ फ्लेभर्सहरू छ होइन। जस्तो केटाकेटीको टाउको भन्दा पनि विभिन्न कुराहरू छ त्यहाँ, जस्तो रिभेन्ज हामी हेर्न सक्छौँ होइन, ट्रेलरमा पनि त्यहाँ रिभेन्ज हुन्छ, त्यहाँ फाइट्स हुन्छ, त्यहाँ होइन विभिन्न कुराहरू हुन्छ। सो मजा आउँछ जस्तो लाग्छ, बोरिङ छैन, एकदमै एन्टरटेनिङ मुभी हो होइन। अनि भदौ 30मा आउँदैछ, एकदमै माया गरिदिनु भएको छ, thank you so much. हाम्रो फ्रेन्डसिप चाहिँ यति प्योर छ कि त्यहाँ हाम्रो सोच पनि छैन कि त्यो, त्यही भएर 0% छ अहिलेसम्म। सो सम्भावना त सायद छैन होला, अब you don't know है, फेरि लाइफ is very uncertain, त्यो पनि छ। अब हुँदै हुँदैन हामी दुईको केही अब त्यस्तो छ भन्न खोजे होइन, तर हामी चाहिँ एउटा रियल लाइफमा मात्र राम्रो छ भनेर अडियन्सले मन पराइदिनु भएको छ रियल लाइफमा होइन। सो त्यो रियल लाइफ
रियल लाइफमा पनि मन पराइरहनु भएको छ।
त्यो चाहिँ अब सरी अडियन्स होइन, अहिलेसम्म चाहिँ 0% मात्र छ, त्यस्तो केही पनि छैन। हजुर,
जोनी जेन्टलम्यान हेर्न आउन दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले सधैँ भन्ने थिएँ, भदौ 30मा लाग्दैछ फिल्म होइन, हाम्रो यत्रो वर्षको मेहनत हो होइन। यदि सबै हामी मेहनत गर्छौँ, दुःख गर्छौँ हजुरको लागि हो। सबै दर्शकलाई अलिकति रमाइलो होस्, 2 घन्टा मुभी हलमा हेर्दा मजा होस् होइन, इन्टरटेनिङ होस् भन्नेलाई हो। त्यही भएर तपाईँलाई बोर लाग्ने छैन। त्यही हो, एउटा थर्ड भन्छ, मेरो थर्ड फिल्म लिएर आएको छु, पल शाहले लिएर आएको छ र आफ्टर 2 इयर्स आजसम्म पनि आएको छ। 9 4 पछि ल 2 वर्षपछि ऊ कमब्याक भएको छ यो फिल्मदेखि। सो यही हेर्न आइदिनुहोस्। Thank you so much.
सबै कुरा त उहाँले भनिसक्नु भएन, तर पनि मेरो अडियन्सलाई चाहिँ के, हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने एकदमै माया दिनुभएको छ, यो माया निरन्तर दिनुहोस्। अनि हजुरहरूकै लागि हो, उहाँले भने जस्तो हामीले गरेको मेहनत होइन, 95% हजुरको लागि हो, 5% मात्र हाम्रो लागि हो। सो 95%को लागि चाहिँ हामीले यति मेहनत गरेको छ, त्यो चाहिँ हेर्न आइदिनुहोस्, कमी कमजोरी औँलाइदिनुहोस् र एकदमै माया गरिदिनुहोस्। अझै भदौ 30मा भेट्नुपर्छ।
Thank you, thank you so much.
हस्, जेजीलाई सफलताको शुभकामना। धन्यवाद।